Hello guys, welcome back my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा अनि नयाँ दिनमा है त साथीहरु। अनि अहिलेको समयमा के गर्दै हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु हैन। अनि आज चाहिँ मैले भिडियोमा के लिएर आएको छु भन्दाखेरि पक्कै पनि तपाईहरुले भिडियोको अगाडिको थम्बनेल हेरेर जानिसक्नुभयो होला, त्यही हो है त। अनि आज चाहिँ म टक्कसँगले हैन खाजा बनाउने तयारीमा छु। खाजा चाहिँ के भन्दाखेरि पक्कै पनि तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ हैन, यो चाहिँ हरियो मकै हो। यो चाहिँ पहाडबाट आएको के अरे पाहुनाले ल्याउनु भएको, मामाले ल्याउनु भएको। अनि यही चाहिँ आज चाहिँ दिउँसोको खाजाको रूपमा खाने भनेर चाहिँ सोचेको है त साथीहरू। अनि यसलाई चाहिँ म चाहिँ निकाल्दैछु हैन। निकालेर एक त्यो अलिकति एक कुकर जति चाहिँ पकाउने भनेर है निकाल्दैछु है त साथीहरू। अनि अब मधेसको ठाउँमा हैन, अब झापाको ठाउँमा आगो छैन हैन, आगो छन त छ तर आगो बाल्न सकिँदैन, यस्तो गर्मी छ हैन, अनि सकिँदैन। त्यही भएर उसिनेर खाने भनेर नै सोचेको। त्यही भएर मैले चाहिँ यहाँ टक्क निकालिसकेँ। अब चाहिँ भने यसलाई उकाउँछु है त। अनि उकाएर चाहिँ टक्क म चाहिँ कुकरमा पकाउने भनेर सोच्दैछु हैन। अनि मैले चाहिँ यो उकाइ पनि सकेको छु है त साथीहरू। अनि अब चाहिँ भने म यसलाई भाँडामा लाउँछु। अनि यो चाहिँ किराले खाएको थियो क्या, अनि त्यही भएर तासी पठाएको। अनि अब चाहिँ मुनिपट्टि चाहिँ छिपेको छिपेको हैन, त्यो चाहिँ मकै चाहिँ लायो भने भरे उम्लिँदाखेरि के अरे सजिलोसँगले पाक्छ नि त हो, तल मुनि लायो भने। अनि त्यही भएर म चाहिँ त्यसरी नै पकाउँदैछु, किनभने अलि छिपेको छिपेको पनि छ नि त हो। अनि कलिलो चाहिँ माथि राखिदियो भने राम्ररी पाक्छ, छिपेको चाहिँ भित्र भएपछि हैन साथीहरू। अनि मैले चाहिँ यहाँ लगाइसकेँ। अनि यो एउटा चाहिँ आँटेन क्या, यो चाहिँ एकछिनमा भाँचेर लाउने भनेर। अनि यसमा टक्क पानी लाएर चाहिँ मैले चुल्हामा बसाइसकेको छु हैन। अनि कस्तो धेरै गर्मी छ नि त हो दमकमा है, गाह्रो छ। अनि मैले चाहिँ यहाँनिर चुल्हामा बसाइसकेको छु हैन। अनि अब एकछिन चाहिँ अब यतिकै छोडिदिनु पर्ने हुन्छ हैन। यो बिर्को लाउन खोजेको भएन नि त, अनि मैले त्यतिकै बसाइदिएँ है त। अनि अब चाहिँ भने यो अघि चाहिँ यहाँनिर मैले मकै उकाएको थिएँ नि त, अनि त्यही भएर यो सबै दाना दाना झऱ्यो नि त। अनि मैले यसलाई चाहिँ टक्क उमा चाहिँ यो चारो खान्छ नि त सुँगुरले, अनि चारोमा लाउँदैछु हैन। अनि यो के अरे दानाभित्र छिर्यो भने नालामा अल्झिन्छ नि त, पाइपमा अल्झिन्छ। अनि त्यही भएर है त अलिअलि सफा पनि गरेको हैन। कति धेरै गर्मी छ, पानी छुँदा त कस्तो आनन्द हुन्छ हौ साथीहरू। अब भर्खर भर्खर आइएको छ पहाडबाट, कति गाह्रो भइरहेछ क्या मलाई चाहिँ हैन, कति धेरै गाह्रो, पुरै गर्मीले क्या पड्किन लागिसकेँ म त गर्मीले साथीहरू। एकदम तातो छ हैन। अनि एकछिन चाहिँ यो उसलाई चाहिँ छोडिदिउँ यतिकै। अनि मैले चाहिँ काँक्रा खाँदैछु, फ्रिजमा थियो, गर्मी भयो क्या एकदम। अनि मैले चाहिँ यो खाए पछाडि अलिअलि गर्मी चाहिँ सेलाउने गरेर मैले यो काँक्रा थोरै थियो, यो सबै खाइदिएँ क्या साथीहरू हैन। अनि अब चाहिँ भने अलिअलि हावा आइरहेछ, सायद पानी आउन सक्छ हैन। अनि छतमा चाहिँ एकदम राम्रो मजाले हावा आउँछ नि त, यो पानी पर्न लागेको बेलामा छतमा चाहिँ एकदम आनन्द हुन्छ हैन। अनि छतमा जानलाई भनेर म चाहिँ जाँदैछु, तर भने बाहिर पनि निस्केँ, अलि उयो थियो नि त, घाम अलिअलि मरेको थियो, हावा चल्न चल्न लागेको थियो। अनि मैले चाहिँ देखाउनु भनेर, तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ म बाहिर निस्किँदैछु हैन। अनि बाहिर निस्केँ रोडमा, रोडदेखि मैले चाहिँ टक्क यो पहाडतिर चाहिँ एकदम धुम्म परिरहेछ नि त, अनि सायद पानी आउने रहेछ भनेर मैले यसो भिडियोहरू पनि बनाएँ हैन। अनि बनाएर चाहिँ मैले यताउताको चाहिँ यसो भिडियोहरू बनाएँ। अब हुन त देखाउन केही छैन हैन, अब गर्न, त्यही भएर मैले चाहिँ अलिअलि बाहिरको भिडियो पनि बनाएँ। अनि म चाहिँ अब चाहिँ भने छतमा चढ्छु है त।
छतमा चाहिँ एकदम शीतल हुन्छ। अनि मैले छतमा चढ्नुभन्दा अगाडि एकचोटि मैले के अरे कुकर हेरेँ, हेर्दैछु होइन, अलिक पानी थप्नुपर्ने जस्तो छ। अनि पानी अलिकति थपिराखेर भरे फेरि छतदेखि झर्दाखेरि पुरै चाहिँ डढिरहेको थियो भने त खत्तम हुन्छ नि त हो साथीहरू। अनि त्यही भएर चाहिँ मैले पानी लाएर अब चाहिँ भने म छतमा जाँदैछु होइन। अब चाहिँ लगभग पानी आउला आउला जस्तो गर्दैछ, सायद आउन पनि सक्छ। तर गर्मी चाहिँ साह्रै छ क्या, कति धेरै गर्मी छ यो दमकमा है त साथीहरू, एकदम गाह्रो भइरहेछ। अनि म चाहिँ छतमा निस्केँ, अनि भाइ पनि निस्किने अरे भने भाइ पनि निस्किँदैछ, कुकुर पनि यतै पो छ त। अनि आज चाहिँ भने छतमा हावा आउँदैछ कि आउँदै छैन भनेर निस्केको होइन। अनि यहाँनिर छुनाले चाहिँ कपडा सुकाउँदै हुनुहुन्थ्यो, अनि म चाहिँ भिडियो बनाउँदैछु। अनि पानी चाहिँ आउन आउन लागेको छ होइन। अनि मजाले हावा आइरहेछ नि त। अब यो हावा आएपछि त पानी आइ नै हाल्छ यहाँ दमकमा चाहिँ। हाम्रो पाहाडमा चाहिँ गाडाङ गुडुङ धेरै गरे पछाडि मात्रै आउँछ नि त। तर भने यो दमकमा चाहिँ एकचोटि गाडाङ गुडुङ गऱ्यो, अलिअलि अँध्यारो भयो भने चाहिँ पानी आइहाल्दो रहेछ क्या। अनि म चाहिँ यता छु होइन, घामले डढेर पसिना निस्केर होइन कस्तो गाह्रो भइरहेछ। अनि टक्क आज चाहिँ हावा आइरहेछ आनन्दको। अनि लगभग पानी पनि पर्ला पर्ला जस्तो छ, पर्न खोजिरहेछ, सायद पर्छ। अनि म चाहिँ तल झरेर मकै हेर्दैछु होइन। मकै अब चाहिँ यो चाहिँ पाकिसकेको छ है त। अब म यसलाई चाख्छु, पाके जस्तै छ होइन। अनि हेरेर अनि पाकेछ। अब चाहिँ भने म यसलाई निकाल्छु है त साथीहरू। अनि यसलाई निकालेर फेरि पनि अर्को पकाउनु पर्ने छ। अनि अर्को पकाउन पर्यो नि त। अनि अब चाहिँ भने म अर्को के अरे अर्को पनि छ नि त आधी, अनि त्यो पनि यसो हाफ बोइल गरिराख्दाखेरि भोलि यसको टेस्ट चाहिँ क्या हरियोको जस्तै हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ यसलाई चाहिँ निकाल्दैछु। पानी खनाउन खोजेको मकै नै निस्केको निस्केको गरेँ क्या। अनि त्यही भएर पानी निकालिनँ। अब चाहिँ भने म निकाल्दैछु, हातैले निकालिदिन्छु भनेर अब निकाल्दैछु। कति तातो छ, तातो बाफ, तातै हावा होइन, गाह्रो भइरहेछ। पहाडको एकदम याद आइरहेछ क्या मलाई चाहिँ साथीहरू। हाम्रो पहाडमा त कस्तो यतिखेर त कति आनन्द हुन्छ है, तर अब आनन्द हुन चाहिँ हुन्छ, अब के गर्ने होइन। पानी चाहिँ बेसी नै पर्छ पहाडमा चाहिँ, बर्खाको बेलामा चाहिँ अलिकति डेन्जर पनि हुन्छ, गाह्रो पनि होइन। तर पनि अब के गर्नु होइन, सम्झिने अब त्यही त हो नि। अनि यो लास्टको चाहिँ निकाल्नै सकिनँ क्या मैले, तातो भयो नि त, पानी पनि तातो भयो। अनि त्यही भएर मैले चाहिँ उयोले निकाल्न खोजेको, निस्कनै मानेन, हातले नै निकालिदिएँ। अन्त कस्तो तातो छ। अनि अब चाहिँ भने अर्को लटको चाहिँ म टक्क बसाउँदैछु साथीहरू। यो चाहिँ छुनाले चाहिँ उकाएर चाहिँ रेडी गर्नुभएको थियो। अनि अब चाहिँ म यसलाई फेरि पनि बसाइदिन्छु। अनि अब चाहिँ भने यो पाकेको चाहिँ खानुपर्ने हुन्छ होइन। अहिले चाहिँ अब ठ्याक्कै यो गाडाङ गुडुङ गऱ्यो नि त, त्यसपछि अनि लाइन गयो। लाइन गएको कारणले अँध्यारो छ भित्र पनि होइन, अनि अँध्यारो छ। अनि त्यही भएर अब चाहिँ भने म अर्को लटको बसाउँदैछु। पानी अलिअलि छिटाइरहेको छ बाहिर चाहिँ, तर ठुलो चाहिँ आएन है त आज चाहिँ। अनि अब चाहिँ भने म टक्क खान्छु है त साथीहरू। अनि के गर्नु हो, गर्मी गाह्रो छ गर्मीले। अब चाहिँ म यसलाई पानी लगाइदिन्छु होइन। कस्तो चिप्लेको चिप्लै गर्छ हेर्नु न, पानी थापै चिप्लिन्छ। एउटा हातले मोबाइल त समात्नै पऱ्यो नि त हो साथीहरू। अनि त्यही भएर कस्तो गाह्रो भइरहेको छ। त्यो पानी लगाएर फेरि अघिको जस्तै गरेर छोप्ने, अनि छोपेपछि सिटी लाउन अलिक नहुने भयो नि त। अनि त्यही भएर मैले अघि पनि अगाडि पनि छोपेरै पाक्यो, अब यसलाई पनि छोपेरै पकाइदिने है त। अनि अब चाहिँ भने यो सामानहरू थन्का मन्का गरेर भने चाहिँ खान्छु है त। लाइन छैन त, लाइन नभएको कारणले खाएको भिडियो चाहिँ देखाउन सक्दिनँ होला सायद होइन। अनि त्यही हो है त। अनि आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै भयो, खाएको भिडियो देखाउन पाइनँ होइन, लाइन नभएर। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब।